नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। म स्मारिका बोहरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशलाई लक्षित गरेर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तर्प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई कमजोर पार्न चाहने प्रवृत्तिहरू प्रदेशलाई तारो बनाएर प्रदेश चाहिँदैन भन्ने भ्रम जनतामा छर्न सक्रिय बनेको उनले बताएका छन्। सबैको प्रयास सकेसम्म प्रदेश स्थानीय तहलाई बलियो बनाएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजाने षड्यन्त्र सफल नहुने प्रधानमन्त्री दाहालले बताएका छन्। प्रधानमन्त्री दाहालले संघीय निजामती ऐन र प्रहरी समायोजनको काम छिटो निष्कर्षमा पुर्याउन आफूले पहल गरिरहेको समेत जानकारी दिएका छन्। गृहमन्त्री रवि लामिछाने गाँजा खेती र औषधिजन्य उपयोगको विषयमा अध्ययन अनुसन्धानका लागि सरकारले एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने विषय सम्बन्धी छलफलमा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले सरकारले गृह मन्त्रालयमा गाँजा खेती अध्ययन गर्न बनेको समितिले एक महिनाभित्रै प्रतिवेदन दिने बताएका छन्। गृहमन्त्री लामिछानेले गाँजा खेती वैधानिक बनाउने विषयमा दुविधा राख्न नपर्ने उल्लेख गरेका छन्। उनले गाँजा खेतीबारे अध्ययन गर्न औषधिजन्य प्रयोजनका लागि गाँजा खुला गर्ने गरी एक महिनाभित्र नियमावली बनाउने समितिलाई जानकारी दिएका छन्। उनले नियमावली बनाउने विषयमा पर्याप्त रूपमा छलफल भइसकेकाले तत्काल नियमावली आउने बताएका छन्। गृहमन्त्री लामिछानेले गाँजा खेतीका लागि कानून बनाउने नेतृत्व गृह मन्त्रालय नै गर्ने बताएका छन्। उनले नियमावली बनेपछि गाँजाको अध्ययन अनुसन्धान गर्ने कुरा तत्काल हुने भन्दै गाँजाको औषधि अनुसन्धान र अध्ययन गर्नका लागि गृह मन्त्रालयले नियम र नियमावली बनाएर अघि बढ्न कुनै बाधा नगर्ने बताएका छन्। उनले लागु औषध दुर्व्यसनी बढेको र गाँजाको अवस्था के हो भन्ने अध्ययन भइरहेको भन्दै गाँजा ओसार पसारमा कानुनी अनभिज्ञताबारे जनचेतना पनि चलाउन आवश्यक रहेको बताएका छन्। उनले लागु औषध दुर्व्यसनमा फँसेकाहरूलाई अर्को मौका दिने तर कारोबार गर्नेलाई छुट नदिने नीति सरकारको रहेको बताएका छन्। उनले कतिपय ठाउँमा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिन नसक्ने ठाउँमा पनि रहनेछ भन्ने उदाहरण समितिमा भएको छलफलले देखाएको बताएका छन्। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लगानी आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गरेका छन्। शुक्रबार मध्य प्रदेशको मुख्यमन्त्रीको पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो घोषणा गरेका हुन्। उनले शहीद तथा घाइते परिवारहरूका लागि प्रतिष्ठानबाट ठोस निर्णय गरेर अघि बढ्ने बताएका छन्। उनले मध्य प्रदेशका 1271वटा वडामा 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्ट केन्द्र तयार गर्ने पनि घोषणा गरेका छन्। उनले मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने, मध्य प्रदेशमा तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क बैंक स्थापना गर्ने बताएका छन्। उनले वैदेशिक रोजगारबाट सिप सिकेर फर्कनेको जनशक्तिका लागि निर्माण गरी श्रम बैंकको रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम ल्याउने पनि बताएका छन्। उनले मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्धन गर्दै प्रदेश सरकार र मिडिया साझेदारी कार्यक्रम सञ्चालन गर्ने एवं मधेसमा दर्ता भएको मिडिया कार्यरत पत्रकारहरूको दुर्घटना बीमा गर्ने घोषणा गरेका छन्। उनले मधेसको खेल क्षेत्रलाई गतिशील बनाउन प्रदेश गौरवको आयोजनाको रूपमा रंगशाला निर्माण गर्ने र प्रदेश स्तरीय खेलाडीलाई प्रोत्साहन भत्ता व्यवस्था गर्ने समेत बताएका छन्। खाद्य स्वच्छतामा लगानी बढाउँ, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ भन्ने मूल नाराका साथ आज विश्व खाद्य स्वच्छता दिवस मनाइँदैछ। नेपालमा खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागको आयोजनामा एक हप्तादेखि नै विभिन्न चेतनामूलक कार्यक्रम भइरहेको छ।
खाद्य स्वच्छताको महत्वलाई आम नागरिकमा पुर्याउन विभागले 2065 सालदेखि खाद्य स्वच्छता दिवसको अभियान गर्दै आएको छ। विभिन्न जोखिमबाट हुन सक्ने अप्रत्याशित अवस्थाको पूर्व तयारी गर्न खाद्य श्रृङ्खलाको प्रारम्भिक उत्पादनदेखि प्रशोधन, सञ्चय, ढुवानी, बिक्री वितरण र उपभोगसम्मको चरणमा संलग्न सबै पक्षको महत्वपूर्ण भूमिका हुने विभागले जनाएको छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐनले मानव स्वास्थ्यको सुरक्षा तथा उपभोक्ता हित संरक्षणका लागि खाद्य श्रृङ्खलाका सबै चरणमा वैज्ञानिक तथ्यका आधारमा खाद्य पदार्थको स्वच्छता तथा गुणस्तर निर्धारण र यसको नियमनको कानुनी व्यवस्था गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षमा 30 खर्ब रुपैयाँको IT निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्यमा सरकार रहेको बताएका छन्। डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील आईसीटी फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको बजेटमा कृषिलाई बेस र आईटीलाई लिडिङ रोल दिएर विकासलाई गति दिन लागेको बताएका हुन्। आर्थिक वर्ष 2081-82 को कार्यक्रममा बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिकताका क्षेत्रको रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौंको संख्यामा रोजगारी सृजना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अघि सारेको उनले बताएका छन्। उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतको पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अघि बढाइएको प्रधानमन्त्री दाहालले बताएका छन्। सूचना तथा प्रविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्ने प्रधानमन्त्री दाहालले बताएका छन्। साताको कारोबारको अन्तिम दिन सुनको मूल्य थप बढेर उच्च रेकर्ड कायम भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार सुनको मूल्य तोलामा थप 1000 रुपैयाँले बढेर प्रति तोला 1,45,000मा कारोबार भएको हो। बिहिबार छापावाला सुन प्रति तोला 1,44,000मा कारोबार भएको थियो। तेजाबे सुन प्रति तोला 1,44,300 रुपैयाँमा कारोबार भएको छ। यता चाँदीको मूल्यमा पनि प्रति तोला 50 रुपैयाँ महँगी थपिएको छ। बिहिबार तोलामा 1850 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य शुक्रबार बढेर 1900 रुपैयाँमा कारोबार भएको छ। अमेरिकाले गाजा स्थित विद्यालयमा गरेको आक्रमणबारे प्रश्न पार्न इजरायललाई दबाब दिएको छ। इजरायलले गाजामा रहेको संयुक्त राष्ट्र संघीय विद्यालयमा गरेको आक्रमणमा 35 जनाको मृत्यु भएको थियो। आक्रमण कसरी भयो र यसमा कसको त्रुटि थियो भन्नेबारे प्रश्न पार्न अमेरिकाले इजरायललाई दबाब दिएको हो। नुसेरात स्थित शहरी शरणार्थी शिविर सहितको विद्यालयमा इजरायलले मिसाइल आक्रमण भएको थियो। इजरायलले भने यसअघि हमासको आश्रयस्थलमा आक्रमण भएको दावी गरेको थियो। अमेरिकाले हमासमाथिको आक्रमण भए उनीहरूको पहिचान सार्वजनिक गर्न इजरायललाई चेतावनी दिएको छ। इजरायलले आक्रमणमा मारिएका मध्ये 9 जनाको नाम सार्वजनिक गर्दै उनीहरू हमास लडाकु भएको दावी गरेको थियो। तर अमेरिकाले पहिलो पटक मारिएका सबै हमास लडाकु भए उनीहरूको नाम सार्वजनिक गर्न चेतावनी दिएको छ। गाजामा युद्धविराम गर्न आग्रह गर्दै आएको अमेरिका पछिल्लो पटक इजरायलप्रति आक्रोशित देखिएको समाचारमा जनाइएको छ। डेनमार्क, ग्रिस, पाकिस्तान, पानामा र सोमालिया 2 वर्षीय कार्यकालका लागि संयुक्त राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भएका छन्। मतदान प्रक्रियाको अध्यक्षता गर्ने वर्तमान महासभा अध्यक्ष डेनिस फ्रान्सिसले पाँचै उम्मेद्वार निर्विरोध निर्वाचित भएको जानकारी दिएका हुन्। नवनिर्वाचित सदस्यहरूले जनवरी 1, 2025मा आफ्नो नयाँ जिम्मेवारी लिनेछन्। अस्थायी सदस्यको डिसेम्बर 31, 2026सम्म पदावधि रहनेछ। नवनिर्वाचित सदस्यहरूले इक्वेडर, जापान, माल्टा र स्विजरल्यान्डका निवर्तमान अस्थायी सदस्यहरूलाई प्रस्थापन गर्नेछन्। उम्मेद्वारहरूले उम्मेदवारी भए पनि वा नगरे पनि सुरक्षा परिषदको अस्थायी सिट सुरक्षित गर्नका लागि महासभाको बैठकमा उपस्थित र मतदान गर्ने राष्ट्रसङ्घको 2/3 सदस्य राष्ट्रहरूको समर्थन प्राप्त गर्नुपर्ने हुन्छ। सबै 193 सदस्य राष्ट्रहरू उपस्थित समेत भएका थिए। मतदान गरेमा एक सिट जित्न न्यूनतम 129 मतहरू आवश्यक पर्दछ। बिहिबारको मतदानमा पानामाले 183 मत पायो। अन्य 4 देशले पनि सहज जित निकालेका थिए। नवनिर्वाचित सबै 5 सदस्यहरूले यसअघि सुरक्षा परिषदमा काम गरिसकेका छन्।
विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत पुरस्कार वितरण समारोह बालोन डिओर आगामी अक्टोबर 28मा पेरिसमा आयोजना हुने भएको छ। आयोजक युइएफए का अनुसार आगामी सेप्टेम्बर 4मा मनोनयन घोषणा गरिनेछ। रियल मेड्रिडलाई च्याम्पियन्स लिग र ला लिगाको उपाधि दिलाएका जुनियर र जुड बेलिङ्घम र टोनी क्रुसले बलियो प्रतिस्पर्धा गर्ने सम्भावना रहेको छ। युरोप 2024मा जर्मनका लागि खेलेपछि क्रुसले अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिनेछ। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।